भनेकै वर्ल्ड लिङ्क।
यो सबैको सहयोगबाट र घर होइन, देवी मेचीको मन्दिर बनेको छ। हामी अब अभियानको समापन समय आइपुग्यो। हामीले एउटा मन्दिरको रूपमा सबैको तन सबैको टिमको तर्फबाट स्वागत गर्न चाहन्छौँ। हामी यो सबैको जिम्मेदारीमा भएको काम सबैको सहकार्यबाट।
एउटा पुण्य कर्म गरेका छौँ भन्ने ठानेका छौँ। यो पुण्य कर्ममा सयौँ हातहरूले हामीलाई सहयोग गर्नुभएको छ। जसले सहयोग गर्नुभएको छ, म अभियान परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई यो अभियान सुरु गर्दै गर्दा जग्गाको अभाव थियो। आफ्नो छोरोको जन्म दिनको खर्च काटेर आदरणीय विश्वप्रकाश शर्मा र कविता शर्माले हामीलाई 7 दूर जग्गा उपलब्ध गराइदिनु भयो। म आदरणीय दाई विश्वप्रकाश शर्मा र कविता शर्माप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै अमेरिकाबाट अर्जुन प्रसाद मैनाली लगायत धेरै सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको छ। स्वतःस्फूर्त रूपमा हामीले कसैसँग मागेनौँ, हामीले सामाजिक सञ्जाललाई प्रयोग गऱ्यौँ, सञ्चार माध्यमलाई प्रयोग गऱ्यौँ, सञ्चारकर्मीहरूबाट हामीलाई ठुलो सहयोग भयो र हाम्रो अभियान थाहा पाएर स्वतःस्फूर्त हामीलाई धेरै महानुभावहरूबाट सहयोग भयो। तीमध्ये एउटा सरल हृदय, सहयोगी मन भएको, मानवीय संवेदनाले कुटी कुटी भरिएको हृदय भाइ सलिल राई, बिर्तामोड निवासी सलिल राई र बहिनी ससिता राई, उहाँहरू बिना सायद यो अभियान अपुरो रहन्थ्यो। हामी विशेष धन्यवाद दिन चाहन्छौँ भाइ सलिल र ससिता राईलाई। ठुलो सहयोग, साह्रै सरल मन, साह्रै सहृदय, यो उहाँको सहृदयता देखेर हामी पनि भावविभोर भयौँ। साह्रै साह्रै उहाँले हाम्रो मन जित्नुभयो। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यज्ञ गरे जस्तो तपाईँ हामीले अनुभूति गर्नुपर्छ। कसैले थोरै गऱ्यौँ होला, कसैले अलि धेरै गऱ्यौँ होला, कसैले धन दियौँ होला, कसैले मन दियौँ होला, तर यो प्रकारको विषय चाहिँ हाम्रो समाजको सकारात्मक एउटा सन्देश हो। मलाई संसारको जुनसुकै कुनामा जाँदै गर्दाखेरि पनि एउटा नेपाली भेट्यो भने, हुम्लाको भेट्यो भने मेरो आफ्नो गाउँले भेटेको अनुभूति हुन्छ। देशभरि जाँदै गर्दा चाहिँ हुम्ला या जुम्ला कहीँ जाँदै गर्दा चाहिँ म नेपाली खोज्ने कुरा त के र, सबै नेपाली छन्, म त्यहाँ झापाली खोज्छु। तर विदेश जाँदा चाहिँ झापाली होइन, त्यहाँ म नेपाली भेट्दै गर्दा आफन्त भेटेको अनुभूति हुन्छ। र त्यो हरेक नेपाली आफन्तले नेपाल कस्तो बनाउने भन्ने कुराको लागि संसारको पल्लो कुनामा बसेर र संसारको यो नेपाली भूगोलभित्र बसेर जहाँ बसेर पनि हामीले बनाउने भन्ने कर्तव्यको लागि सानो सानो मुठी मुठीले सहयोग गरेर गर्न सकिन्छ। यो एकदमै ठुलो कर्म गरेको हामीले बिल्कुलै होइन। नेपालमा घर नभएका कति धेरैजना हुनुहुन्छ। घर नभएका धेरै मध्येमा देवी मेचेजीको अवस्था, उहाँको जुन विकटता छ, उहाँको मात्रै विकटता पनि होइन, नेपालको तपाईँ हामीले नथाहा पाइरहेको कतिको विकटता त्यो प्रकारको हुनसक्छ। तर तपाईँ हामीले थाहा पायौँ। मुक्तिजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले सुरुवातमा थाहा पाउनुभयो, त्यसपछि हामी सबै सहभागी हुन पायौँ। र यो प्रकारको कर्मले नेपाली नेपालभित्र रहे पनि नेपाल बाहिर रहे पनि जो जो थोरै थोरै जोडिनु भएको छ, यसले हाम्रो सकारात्मक सन्देश यसले सम्प्रेषण गरेको छ। यो घर बन्ने कुरामा यो पहिलो पटक होइन। मणि उप्रेतीज्यू यहीँ हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै राजनीतिक दलहरू सामेल भयौँ। उहाँको नेतृत्वमा हामीले गोपाल श्रेष्ठजीको घर बनायौँ। त्यस्तै झापामै तपाईँको गौरादहमा मलाई सम्झना छ, 70 सालको वैशाखको 1 गते हुँदै गर्दाखेरि एउटा दृष्टिविहीन परिवार आफ्नै घरमा दृष्टिविहीन दाजुभाइ बिउज्यून् भनेर मैले नै परिकल्पना गरेँ, सोचेँ। म आफैले केवल 3वटा हजारको नोट दिएर साथीहरूलाई आग्रह गरेको थिएँ, ल सुरु गरौँ बनाऊ भनेर। न पिताजी छन् न माताजी छन्, बाउ नभएका आमा नभएका दृष्टिविहीन, एकजना अलिअलि देख्ने लक्ष्मण, अर्को रामले देख्दै नदेख्ने, दुईजना दाजुभाइ कसैको घरको छारी, कसैमा काम गर्न दिए, ती मल बोके, ती खाए, ती सुते, कहीँ पानी पऱ्यो भने रुखमुनि बसे, कसैको पेटीमा सुत्न पायो भने सुते। तर हामी सबैको समाजको नजर त्यस बेलासम्म ढिलो ढिलो पऱ्यो। उनले त देखेनन् हामीलाई, तर हामीले पनि उनलाई देख्नलाई कमजोरी गरेछौँ। तर 69 सालमा एकचोटि पुस्माकतिर जाँदै गर्दाखेरि जब उनीहरूलाई देखिसकेपछि एउटा साथीलाई आग्रह गर्दा पुण्य सिगदेलजीले जग्गा दिनुभयो 7 धुर, यसरी नै 7 धुर 3000 रुपियाँ मैले दिइराखेँ। पछि हामीले 3 महिना पछाडि चैत्र मसान्तको दिन हस्तान्तरण गऱ्यौँ। त्यो मसान्तको दिन हस्तान्तरण गर्नुको पछिल्तिर मैले भनेको थिएँ ताकि 70 सालको वैशाखको 1 गते ह्याप्पी न्यु इयर भनेर हामीले फेसबुकमा लेख्दै गर्दा, म्यासेज पठाउँदै गर्दा जिन्दगीमा पहिलोचोटि उनीहरू आफ्नो घरमा ब्याउजी हुन्। यहाँ पनि हाम्रो चाहना त्यही थियो, तर अलिकति तयारीको क्रममा ढिलो भयो। त्यसले गर्दाखेरि घर बनाउँदै गर्दा, कम्प्लिट गर्दै गर्दा आज 9 गतेको तिथि जुर्यो। यो बेलामा 9 गते नै सही मलाई लाग्छ। वैशाख 1बाट हामी सबैको नयाँ वर्ष सुरु भयो र वैशाखको 9 गतेबाट देवी मेचेको लागि चाहिँ नयाँ वर्ष पनि र नयाँ जिन्दगी पनि सुरु भयो। उहाँले भोगेको पीडा, सानो उमेरमा चाहिँ हात गुमाएको अवस्था हामी सबै जान्दछौँ। घरमा चाहिँ छोरीको लागि न्वारानको कर्म गर्ने बेलामा चाहिँ श्रीमानको लागि चाहिँ क्रियाकर्म गर्नुपर्ने पीडा दिदीबहिनी भएर सोच्यौँ भने हामीले साह्रै गहिरोसँग अनुभूति गर्न सक्छौँ। त्यसकारणले यो बेलामा हामी सबैले कुनै न कुनै रूपमा सामेल हुन पाएका छौँ। म हाम्रो समाजको यो सकारात्मक सन्देश हामीले यस्तो सन्दर्भमा जहिले हामी एक भएर जुटेका छौँ। हामी जन्मिनुभन्दा अगाडि कोही पनि काङ्ग्रेस थिएनौँ, कोही पनि कम्युनिस्ट थिएनौँ। जन्मिसकेपछि हामीलाई उचित लाग्यो कि हामी यहाँ गाँस्यौँ भनेर। फाइनल्ली त हामी नेपाली हौँ, अझै भन्दै गर्दा मान्छे हौँ। र यो मान्छेका लागि यस्तो जिन्दगी छ मान्छेको कि मान्छेले मान्छेको सेवा गर्न जिउँदोमा मात्रै प्राप्त गर्छ, मरिसकेपछि मान्छेले मान्छेको सेवा गर्न सक्दैन। भैँसीका रूपमा हामी मर्थ्यौँ भने सायद मान्छेको खुट्टाको जुत्ता भएर बाँच्न पाइन्थ्यो होला, सेवा गर्न पाइन्थ्यो होला। गाईका रूपमा पनि मर्ने अवसर छैन हामीलाई। गाईका रूपमा मर्ने हो भने पनि सायद पूजा कोठामा यसो चमर भएर पनि मान्छेको सेवा गर्न पाइन्थ्यो होला। भेडाका रूपमा पनि मर्ने अवसर छैन हामीलाई कि मरिसकेपछि पनि मान्छेको स्वेटर भएर मान्छेको शरीरमा रहेर मान्छेको सेवा गर्न पाइन्थ्यो होला। त्यसकारण हाम्रो जिन्दगी यो आकस्मिक रूपमा कुनै पनि क्षण जान सकिन्छ। म अहिले भर्खरै यहाँ कार्यक्रममा ढिलो आएकोमा क्षमा पनि चाहन्छु। बिहानै म साथीहरू पुष्पदाई, उमेशजी लगायत साथीहरू, हामी तेजप्रसाद चौलागाई सर, हामी काँकरभिट्टामा पुगेका थियौँ त्यो कमल कार्की डल्ली भाइको घरमा। वैशाख 1 गते नयाँ वर्ष उनको घरमा जिन्दगीभरि नै नयाँ वर्ष कहिले नयाँ भएर आउँदैन। त्यो दिन क्रियाकर्म श्राद्ध भएर आउँछ त्यो घरमा। प्रहरीको चौकीमा अब हुनसक्छ आत्महत्या गरे होला, तर जति पनि विवरणहरू देखिएका छन् टोयलेटमा त्यो सर्टमा कसरी झुन्डियो होला, अथवा मरे नै आत्महत्या गरे भने पनि तपाईँको पोस्टमार्टम गर्नु अगाडि पिताजी माताजीलाई किन बोलाइएन? त्यो खालको चित्र अहिले हामी त्यहाँ हेर्दा आकस्मिक रूपमा जसरी गए गयो। त्यस कारण यहाँ अहिले हामी उपस्थित मध्ये आउँदो सालको दसैँ को कोले मनाउँछौँ कसैको निश्चित छैन। म सम्झिन्छु अहिले भर्खरै जीवन गुमाएको मेरो व्यक्तिगत रूपमा कम्युनिस्ट पार्टीमा रहेका साथीहरूमध्ये केही साथीहरूसँग तिमी मात्रै होइन तँको पनि सम्बन्ध थियो भएको मान्छेमध्ये मेरो एउटा मित्र, परम मित्र थियो रविन्द्र अधिकारी। म नेपाल विद्यार्थी सङ्घको जुन बेला अध्यक्ष थिएँ, रविन्द्र अनेरासुबीको अध्यक्ष थिए। हामी तिमी तँ चल्ने साथी, एकदम घनिष्ठ साथी। कसलाई थाहा थियो कि रविन्द्र अधिकारी अचानक त्यो हेलिकप्टरको दुर्घटनामा त्यसरी जान्छन् भनेर। रविन्द्र अधिकारीले जति समय मन्त्री भएर काम गरे, राम्रो काम गरे। रविन्द्र अधिकारी केही नेतृत्वको पालामा पहल भएर सुरु गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले कम्प्लिट हुने क्रममा गएको छ। हामी को काङ्ग्रेस छौँ को कम्युनिस्ट छौँ दोस्रो कुरा, तर जिम्मेवारी पाएको बेलामा त्यो जिम्मेवारीलाई कति सकारात्मक ढङ्गले पुरा गर्छौँ भन्ने कुरा मुख्य कुरा हो। जबसम्म बाँच्छौँ तबसम्म आध्यात्मिक कर्ममा कति सामेल हुन्छौँ मुख्य कुरा हो। मन्दिरमा कति बेर पूजा गर्छौँ दोस्रो कुरा हो। किनभने मन्दिरमा गरिने पूजा कर्म संस्कार संस्कृति हाम्रो जरुरी छ, तर सँगैमा सामाजिक कर्ममा हामी सबैले आफूलाई गाँच्ने प्रयत्न गरौँ। हाम्रै समाजमा पूजा उराउ अलिक पछि बितिन्, सामान्य एउटा आर्थिक अवस्थाकी पछि हामी सबैको प्रयत्नले भेलोर लगेर अपरेसन गरेर उनको उपचार गरेर उनलाई बचाउन सकियो। अर्की उराउँथरीकै बानिया गाउँकी अर्की बच्ची, मैले ठ्याक्कै नाम बिर्सेँ, अहिले स्कुल पढिरहेकी छिन्। त्यस कारणले हामीले यो समाजमा गरिरहेको विषयलाई कुनै पनि समय जीवन गुम्न सक्छ।
भन्ने कुरालाई सोचिराखेर हामीले केही न केही कर्म गऱ्यौँ भने उचित हुन्छ भन्ने लाग्छ। अन्यथा पैसा मात्रै त सबैसँग के हुन्छ र? यो जग्गा दिने साथीहरू म सम्झिन्छु, विष्णु पौडेल, कमल तामाङ र रुद्र रोक्का, यी तीन भाइले यहाँ 8 लाख 10 लाख रुपियाँमा बेचिरहेका छन् यो जग्गा। मैले आग्रह गर्दै गर्दा 7 धुर जग्गा केवल 1 लाख रुपियाँमा। र तपाईँहरूलाई जानकारी गरौँ, जग्गाका मालिकहरू यहाँ हुनुहुन्छ भने पास गर्ने काम पनि बाँकी छ, उहाँहरूले पास गर्दिन पनि ढिलो गर्नुहुन्न साथीहरू हुनुहुन्छ भने। तर पास गर्दा ढिलो गर्नुहुन्न भन्दै गर्दा मलाई पनि जानकारी छ कि यसको पुरा पैसा चुक्ता गर्न पनि मैले पनि ढिलो गर्नुहुन्न, उहाँहरूलाई चुक्ता गर्न पनि बाँकी छ, उहाँहरू सरिँदै साथीहरू हुनुहुन्छ, मैले पनि चुक्ता गर्ने क्रम बाँकी छ, उहाँहरूले चाँडै पाउनुहुन्छ। र त्यसपछि ल देवीजीको नाममा यसलाई हस्तान्तरण पनि गर्नलाई, नाममा ल्याउनलाई पनि ढिलो गर्नुहुन्न। आखिर एउटा घर बनेको छ र यो घर बन्दै गर्दा अघि टिकाराम मगरातीजीले भने जस्तै देवीको घर होइन देवीको मन्दिर बनेको छ भन्ने हामीले अनुभूति गरौँ। समाजमा यही प्रकारको कर्मलाई गर्नका लागि सानो सानो भए पनि सहयोग गरौँ। कसैलाई पर्दै गर्दा हाम्रो गाउँठाउँ समाजमा हामी नै हो, तपाईँ हामी नै हौँ यो समाजको। हामीले कसैकोमा पर्दै गर्दाखेरि पनि कुनै राजनीतिक आग्रह नराखौँ, कुनै पार्टीको झन्डा जरुरी छैन। हामी काङ्ग्रेस कम्युनिस्ट पछिका कुरा हौँ, पहिला हामी नेपाली हौँ, हामी यो गाउँका हौँ, यो समाजका हौँ। कोही एउटा साथी अघि लाग्नुहुन्छ, लाग्यो भने उसले लाग्यो त ठिक छ त, मुक्ति पौडेल लाग्यो त लाग्यो। मुक्ति पौडेल एउटा पत्रकार, एउटा सम्पादक मात्रै नभएर एउटा समाजको एउटा सम्मान गर्नुपर्ने व्यक्तित्वको रूपमा यो कर्म सम्पन्न गर्दै गर्दा भन्नुभयो। भोलि अर्को मुक्तिजी लाग्नुहुन्छ, अर्को पौडेलजी लाग्नुहुन्छ, अर्को कार्कीजी लाग्नुहुन्छ, जो लाग्नुहोला, तर यसमा लागौँ। किनभने एउटा भनाइ छ, अङ्ग्रेजीमा एउटा कविताको पङ्क्ति छ, money can buy a huge building but not a peaceful family भनेर भन्छ। पैसाले ठुलो बिल्डिङ बनाउन सकिन्छ तर प्रेमपूर्ण परिवार बनाउन सकिन्न। Money can buy medicine but not a good health, स्वास्थ्य पनि राम्रो किन्न सकिन्न तर पैसाले दबाई मात्रै किन्न सकिन्छ, पैसाले सडकको ल्याम्प किन्न सकिन्छ, प्रकाश किन्न सकिन्न, पैसाले नोकर खरिद गर्न सकिन्छ, साथी किन्न सकिन्न, पैसाले राम्रो बेड खरिद गर्न सकिन्छ। Money can buy a beautiful bed but money can't buy good sleep. राम्रो निन्द्रा चाहिँ पैसाले खरिद गर्न सक्दैन। आखिरी सबैले चाहिँ हामीले सानो सानो घरमा जहाँ छौँ त्यो घरसँगै आज एउटा घर जोड्दै गर्दा खुसी मानौँ। र घर भनेको घर मात्रै नै रहेछ, परिवार रहेछ। आज देवी मेचेजीको श्रीमान नहुनु होला, छोरीहरू, त्यो सानो छोरीहरू भविष्यमा यो समाजको राम्रो बनुन्, असल बनुन्। ती छोरीहरूलाई सम्झिँदै गर्दा म मेरै छोरीलाई सम्झिन्छु। तपाईँ हामी प्रत्येकले त्यो छोरीहरूको लागि आगामी दिनमा पनि सहयोग गरौँ। आज आउँदै गर्दा कसैलाई लागेको हुनसक्छ कि मैले त सहयोग गर्ने अवसरै पाइनँ, जाँदै गर्दा एउटा रुद्राक्षको माला त लाएर जाँदैछु, सहयोग चाहिँ हाल्न पाएको छुइनँ भन्ने छ भने समस्या छैन, चिन्तै नगर्नुहोस्। तपाईँहरूले अझै सहयोग गर्ने अवसर छ। विजय डालिमियाजी मुस्कुराइरहनु भएको छ। हामीले पैसा 5 लाख रुपियाँ खातामा अझै पुर्याउन बाँकी छ। हामीसँग यो सबै काम गरिसक्दै गर्दा 1-1.5 लाख रुपियाँ रहने रहेछ। र मैले जानकारी गराउन चाहन्छु, तपाईँहरूको यसमा नोटिसमा टिपिदिनु होला। नेपाली काङ्ग्रेस पार्टीका दोलखाका नेता जीप छिरिङ लामाले मलाई सम्पर्क गर्नुभएको थियो, विश्वप्रकाश भाइ मैले पत्रिकामा पढेँ, म अलिकति सहयोग गर्न चाहन्छु, कहाँ गरौँ भन्दै गर्दा हामीले यो मेची अभियान बनाउँदै गर्दाखेरि काठमाडौँमा शङ्करदेव क्याम्पसका उपप्राध्यापक डिल्लीराम भण्डारीको संयोजकत्वमा एउटा समिति बनाएका थियौँ मेची अभियानको। त्यही समितिलाई पछि हामीले यसका लागि जागृत गऱ्यौँ र दिल्लीजीलाई मैले सम्पर्क गर्न लगाइदिएँ। दिल्लीजीले भन्नुभयो जीप छिरिङ लामाको नामबाट हाम्रो त्यो खातामा 50,000 आएको छ भनेर भन्नुभयो र त्यो 50,000 पनि तपाईँहरूले टिपिदिनु होला, म आग्रह गर्न चाहन्छु जीप छिरिङ लामाको नाममा। त्यस्तै तपाईँको मेरो अर्को मित्र हुनुहुन्छ डाक्टर किशोर राज भण्डारी, उहाँ आध्यात्मिक मान्छे हुनुहुन्छ, प्रशिक्षणहरू दिनुहुन्छ। उहाँले पनि मलाई सम्पर्क गर्नु, फेरि मैले उहाँलाई दिल्ली जिल्ला सम्पर्क गर्नु भने र उहाँले पनि फेरि 50,000 हालिदिनु भएको जानकारी उहाँले मलाई दिनुभयो। त्यो 50,000 पनि म जानकारी गराउन चाहन्छु। र 42 सालको एसएलसीको ब्याच मेरो मित्र पुनित बङ्सल यहीँ हुनुहुन्छ, पुनितजीले अलग्गै पनि दिनुभएको छ। पुनित बङ्सल, आलोक मालु, दिल्ली रामुनी भण्डारी, त्यस्तै महेश खनाल, धीरज थपलिया लगायतको मसँगै एसएलसीमा सँगै पढेका साथीहरूको तर्फबाट 1 लाख रुपियाँ दिने, त्यो चाहिँ सङ्कलन पुरै भइसकेको छैन। पुनितजीले अलिकति हाल्नु भएको छ, 10 20 20 गरेर साथीहरूले उठाउँदै हुनुहुन्छ। र त्यसमा पनि मेरो भागमा पनि मैले जग्गाको अलावा त्यसमा पनि 10-15 कति हाल्नुपर्छ हाल्छु भनेको छु। त्यो 1 लाख रुपियाँ पनि तपाईँहरूले टिपिदिनु होला, त्यो 1 लाख पनि आउँछ। त्यस्तै युनिभर्सिटीकी एकजना राधा नाम गरेको एकजना पुरानो गुरुआमा हुनुहुँदो रहेछ, उहाँले पनि सम्पर्क गर्नुभएको थियो। उहाँले म बाबु 5-7 हजार रुपियाँ हाल्छु भन्नुभएको थियो, सायद त्यो 5-7 हजार पनि आएको होला। गर्दै गर्दा काठमाडौँबाट अब यो घर निर्माण पछाडि पनि समितिको नाममा, देवी मेचेको नाममा खाता एउटा बनाउँदै गर्दाखेरि 2 लाख रुपियाँ त्यहाँनिर त्यो टोटल गरेर 2-2.25 लाख रुपियाँ थप आउँछ, म जानकारी गराउन चाहन्छु। र श्रीमान श्रीमती बस्दा झापा छोडेको बसेको भने कृष्णप्रसाद सिटौलाजी 20 वर्षदेखि बस्नुहुन्छ काठमाडौँ, श्रीमती छोराछोरीसहित।
मेरो परम मित्र रविन कोइराला पनि 5-7 वर्षदेखि चाहिँ घरमा ताला लागेको के छ थाहा छैन, काठमाडौँ बस्नुहुन्छ, उहाँहरूले बसाइसरेको नहुने मैले मात्रै बसाइसरेको भन्ने को कसलाई चाहना भएको हो। त्यस कारणले गर्दै गर्दा म के आग्रह गर्न चाहन्छु भने विश्वप्रकाश बसाइसरेको छैन, यहीँ छ, यहीँ काममा सामेल हुन्छ, बिरामीमा, मलामीमा, दुःख सुखमा, यस्तो प्रत्येक कुरामा म विजय डालमियाजीको नेतृत्वमा त्यो रामेछाप, सिन्धुपाल्चोक, दोलखा हामी गएको सम्झिन्छु। हामी कोही काङ्ग्रेस भएर गएनौँ, कोही कम्युनिस्ट भएर गएनौँ, काङ्ग्रेस, एमाले, माओवादी, लिम्बुवान, राप्रपा सबै भएर गएका थियौँ।
छिटो भनेकै वर्ल्ड लिङ्क।